भागवत, श्रीमद्भागवत भनेको के रहेछ त? भावने भावना गमने गति वले वर्णन तले तार्स शङ्कै छैन कति। भाव भनेको भावना हो। भाव भनेको भावना हो। हामीले यो भागवतलाई सुन्दा एकाग्र मन लगाएर सुन्नुपर्छ। सुरुमै भनेको छ कि भागवत श्रवण गर्नलाई सुरुमै सावधान तया श्रवण भनेको छ। सावधान भएर सुन्नु भागवत सुन्दा भनेको छ। त्यो भागवत सुन्दाखेरि केही न केही हामीले मनमा लिएर त्यसलाई जीवनमा उपयोग गर्न सक्नुपर्छ। आज नारद मुनिले भन्नुहुन्छ, यो वेदव्यासजीसित गएर भन्नुहुन्थ्यो कि नारदजीले, भागवत कसरी श्रवण, भागवत कसरी यो 18,000 श्लोक कसरी बनेका रहेछन्? पहिला त 4वटा श्लोक छ भन्ने कुरा कता कतै सुन्नु पनि भयो होला हजुरहरूले, तर यो कसरी यो भागवत 18,000 श्लोकमा परिणत भयो त भन्दा आज स्वयं प्रत्यक्ष नारायण भगवानले आज ब्रह्माजीलाई आज चतुश्लोकी भागवत प्रदान गर्नुभयो। हो, चतुश्लोकी भागवत प्रदान गर्नुभयो। आज नारायण भगवानले आज ब्रह्माजीलाई चतुश्लोकी भागवत प्रदान गर्नुभयो। एकछिनको समयपछि फेरि ब्रह्माजीले आज नारद मुनिलाई श्रवण गराउनुभयो। चतुश्लोकी भागवत आज नारद मुनिलाई प्रदान गर्नुभयो। नारद मुनि घुम्दै जानुभएको थियो। यसो घुम्दै जानु पर्यो भन्दै नारायण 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 जय श्रीमन नारायण भन्दै नारायणलाई भज्दै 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 आज वेदव्यास भएको ठाउँमा पुग्नु भएछ। वेदव्यासजीलाई देख्नुभयो। वेदव्यासजीलाई देख्दा त अत्यन्त चिन्तामा बसिरहनु भएको रहेछ। अत्यन्त चिन्तामा बसिरहनु भएको रहेछ वेदव्यासजी। यसो मुखमा हेर्नुहुन्छ, चिन्ता देखिरहनु भएको छ। नारद मुनिले आज वेदव्यासजीलाई सोध्नुभयो, हे वेदव्यासजी, हजुर किन चिन्ता लिइरहनु भएको छ, किन चिन्ता गरिरहनु भएको छ हजुरले भनेर आज नारद मुनिले वेदव्यासजीलाई भन्नुभयो। त्यति भन्दा वेदव्यासजीले भन्नुहुन्छ, ओहो नारद मुनि, मलाई अत्यन्त चिन्ता लागिरहेको छ। मैले 17वटा पुराणहरू लेखेँ, 17वटा महापुराणहरू लेखेँ, उपपुराणहरू लेखेँ, उपनिषदहरू लेखेँ, वेदहरू लेखेँ, सारा कुराहरू लेखेँ, तर मेरो मनमा अशान्ति छ, मेरो मन अशान्ति भएको छ। यत्रो शास्त्रहरू लेखिसकेपछि, यत्रो वेदहरू लेखेँ, सारा कुराहरू लेखेँ, तर आज मेरो मनमा अशान्ति भएको छ। यी सारा पुस्तकहरू लेख्दा मेरो मनमा शान्ति हुनुपर्ने हो, तर मेरो मन अशान्ति भएको छ, किन होला भनेर आज नारद मुनिसित आज प्रश्न गर्नुभयो वेदव्यासले। त्यति भन्दा अनि नारद मुनि भन्नुहुन्छ, यसो चिन्ता लिइरहनु भएको वेदव्यासलाई आज नारद मुनिले यसो ध्यान दृष्टिले विचार गर्नुभएको त वेदव्यासले सारा कुराहरू लेख्नुभयो, तर एउटा कुरा छुटाउनु भएछ। कस्तो कुरा छुटाउनु भएछ त भन्दा सारा शास्त्रहरूको सार लेख्नु पर्नेमा, रचना गर्नुपर्नेमा त्यो गर्नुभएको छैन। यी सारा 18 पुराणहरूमा, यी पहिल्यै 17वटा पुराणहरूमा यी सारा कुराहरू सुन्दा जुन आफूलाई पुण्य मिल्थ्यो त्यो सबै सुन्न नभ्याएको खण्डमा पनि एउटा शास्त्र सुनेको एउटा शास्त्र सुन्दा सबै शास्त्रहरूको सुनेको फल मिल्न चाहनेवाला एउटा रचना गर्नुभएको रहेनछ। अब आज वेदव्यासजीलाई नारद मुनिले आज ब्रह्माजीले सुनाउनु भएको चतुश्लोकी भागवत प्रदान गर्नुभयो। चतुश्लोकी भागवत प्रदान गरेपछि अनि वेदव्यासले भन्नुहुन्छ शास्त्रहरूको सार त वेद हो, वेद मैले बनाइसकेँ, वेद मैले रचना गरिसकेँ, सारा शास्त्रको सार भनेकै त्यही हो, मैले रचना गरिसकेँ भनेर आज वेदव्यासले होइन त्यही हो, शास्त्रको सार भनेको त वेद हो, वेद मैले सबै शास्त्रको सार लेखिसकेको छु, रचना गरिसकेको छु भन्नुभयो। अनि नारद मुनिले निवेदन गर्नुहुन्छ, सम्झाउनुहुन्छ, त्यो होइन। कस्तो हो त भन्दा जस्तै एउटा आँपको बोटो छ, त्यो आँपको बोटोमा हामी गएर आँपको बोटोमा आँप फल्छ। कहिले फल्छ अरे? असारको महिनामा। असार महिनामा आँप ठुलो हुन्छ, त्यो आँप अत्यन्त मिठो हुन्छ हामीले खाँदा। त्यो आँप त्यति मिठो छ भने त्यो फलाउने जुन वृक्ष छ त्यो कति मिठो होला भनेर हामीले त्यो वृक्षलाई गएर कोपर्छौँ र कोपर्दैनौँ नि। त्यस्तै चाहिँ फलरूपी वृक्ष, फलरूपी भागवत हो, वृक्षरूपी वेद हो। पिबत भागवतम रसमालयम। त्यो फललाई हामीले मिक्सरमा घोलेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई पिएर मनमा लगेर राख्नुपर्छ। भागवतको यस्तो रहेछ, भागवत यस्तो रहेछ भन्ने कुरा। भगवत प्रोक्तमिति भागवतम, भगवानले प्रत्यक्ष भन्नुभएको भागवत हो भनेको छ। अनि आज वेदव्यासजीलाई नारद मुनिले आज चतुश्लोकी भागवत प्रदान गर्नुभयो। यो शास्त्र लेख्नै पर्छ भनेर, रचना गर्नै पर्छ भनेर आज प्रदान गर्नुभयो चतुश्लोकी भागवत। चारवटा श्लोक मात्रै आज वेदव्यासजीलाई दिनुभयो। अनि वेदव्यासजीलाई दिइसकेपछि अब वेदव्यासले यसो पढ्नुभएको त अत्यन्त गाह्रो रहेछ। अब यी चारवटा श्लोकलाई अनि यो कलियुग आउँदैछ, यो चारवटा श्लोकलाई यी मनुष्यहरूले अब पछिका काल पछि आउने मनुष्यहरूले चाहिँ यसलाई बुझ्न साह्रै गाह्रो हुनसक्छ भनेर अनि आज त्यो चारवटा श्लोकलाई आज 18,000 श्लोकमा परिणत गर्नुभयो। अनि परिणत गरिसकेपछि भागवतको पुस्तक रचना भयो, भागवत रचना भइसक्यो हो। त्यो भागवत कता कता सुन्न मिल्दो रहेछ, कस्तो पवित्र रहेछ त भागवत भन्दा एक समयमा शिव र पार्वती, शिवजीले आज पार्वतीलाई बसालेर रथमा जाँदै हुनुहुन्थ्यो। यसो भ्रमण गर्नु पर्यो भन्दै भ्रमण गर्दै जानुभएको, पृथ्वीलोक पनि यसो भ्रमण गर्दै जानुभएको त अनि एक ठाउँमा मरुभूमि जस्तो छ, बालुवा छ, त्यस्तो ठाउँमा शिवजी भगवानले रथ रोकेर गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। केही जात छैन, यता हेर्दा नि छैन, यता हेर्दा नि छैन। पार्वती अचम्म मानेर अनि सोध्नुहुन्छ, हे प्रभु, हजुरले कसलाई दण्डवत गर्नुभएको यसरी? कसलाई दण्डवत गर्नुभयो यसरी? के देख्दा त मैले केही पनि देखेको छैन, यता हेर्छु केही पनि छैन, यता हेर्छु केही पनि छैन, कसलाई दण्डवत गर्नुभयो हजुरले यसरी? कि क्यार्नु भएको हजुरले? यस्तो धुलो छ, यस्तो धुलोमा हजुरले क्यार्नु भएको प्रभु भनेर आज पार्वतीले सोद्धा अनि शिवजीले भन्नुहुन्छ, यहाँ 10 वर्ष पहिला, 10,000 वर्ष पहिला यहाँ भागवत लगाएको थियो भनेर यहाँ प्रणाम गर भनेर पार्वतीलाई समेत प्रणाम गर्न लगाउनु भयो। भागवत 10,000 वर्ष पहिला भागवत लगाएको थियो भनेर आज शिवजीले दण्डवत गर्नुभयो। त्यति पवित्र हो यो ठाउँ, भागवत लगाएको ठाउँ त्यति पवित्र हुन्छ भनेर अनि बुझाएर अलि अगाडि जानुभएको। फेरि अलि अगाडि गइसकेपछि फेरि अनि झरेर, फेरि रथबाट झरेर फेरि एउटा ठाउँमा, त्यस्तै ठाउँमा फेरि लम्बासार परेर सुत्नुभयो अरे। पार्वती फेरि अचम्म मान्नुहुन्छ, होइन प्रभु हजुरले के गर्न खोज्नुभएको आज? उता त 10,000 पहिला भागवत लगाएको थियो, यहाँ पनि त्यही हो प्रभु भनेर आज फेरि पार्वतीले सोध्नुहुन्छ। अनि भगवान्ले भन्नुहुन्छ, त्यता 10 वर्ष पहिला भागवत लगाएका थिए, अब यहाँ चाहिँ 10 वर्ष पछि भागवत लगाउँछन्, त्यस्तो पवित्र ठाउँ होइन। भागवत लगाउने ठाउँ पनि पवित्र भयो, भागवत लगाउने वाला जुन छ त्यो ठाउँ त्यो पनि पवित्र। त्यस्तो ठाउँ भागवत सुन्दाको त्यति पवित्र स्थल बन्छ, त्यो तीर्थस्थल बन्छ। त्यो हामीले घरमै भागवत लगायो भने त्यो तीर्थ समान हो। अब हामीले आज यहाँ भागवत लगायौँ, यो पनि तीर्थै सरह भयो। यहाँ जुन भागवत हामीले पढिरहेका छौँ, यो जुन ठाउँ छ, यो ठाउँलाई हामीले दैनिकी दण्डवत गर्न नि सकियो। कोही अब अहिले अतिथिहरू आउनुभयो, फेरि जानुहुन्छ, फेरि आउँदाखेरि जुन यो घरलाई दण्डवत गरेर केही बिग्रिनेवाला छैन। यो भागवत सुनेको ठाउँलाई, यो भागवत पढिएका ठाउँलाई, यो भागवत श्रवण गरिएका ठाउँलाई त्यति पवित्र 10,000 वर्ष पर्यन्त लाउने छन् अथवा 10,000 पर्यन्त पहिला जुन भागवत लगाएका थिए त्यस्तो ठाउँ पवित्र थियो भने अहिले त बरु हामी त यहाँ लगाउँदैछौँ। त्यस्तो ठाउँ भागवत श्रवण गर्दा त्यति भागवत श्रवण गर्ने ठाउँ त्यति पवित्र हुन्छ। त्यही भएर हामीले भागवत सुन्दाखेरि एक चित्त भएर श्रवण गरियो भने बल्ल मोक्ष प्राप्त गरिन्छ। फेरि धुन्धुकारीको जस्तै हुन्छ, फेरि धुन्धुकारीले जस्तै, धुन्धुकारीले त बरु मुक्त भए, अरू जुन गाउनेहरू मनुष्यहरू थिए सबको ध्यान ए लौ छोराछोरीले खाएनन् कि घर एक्लै छोडेर आएको, छोरा कहाँ गयो के गर्यो होला भनेर हरेक कुराहरू सोच्दै बस्यो भने फेरि हामीले मोक्ष प्राप्त गर्न सकिँदैन। त्यही भएर हामीले मोक्ष प्राप्त गर्ने हो भने हामीले चाहिँ भागवत श्रवण गर्दा एकचित्त भएर श्रवण गर्नुपर्छ। अनि आज यो भागवत अनि शुकदेव स्वामीले सुनाउनु भएको थियो परीक्षित राजालाई। अनि शुकदेव कसरी जन्मिए भन्दा एक समयमा पार्वतीले सोध्नु भएछ अरे के शिवजीलाई, होइन हजुरले यो घैले यो बाँध्नु भएको यो मुन्ड यो हड्डी जस्तो त्यो जुन मुन्ड हुन्छ त्यो मुन्ड हजुरले कसरी के कसको हो यो, कसरी बाँध्नु भएको छ हजुरले, कसको यो मुन्ड भनेर आज पार्वतीले सोध्नुभयो। अनि पार्वतीले सोद्धाखेरि शिवजीले भन्नुहुन्छ, ए पार्वती, तिमी जन्मन्छौ अनि फेरि यो शरीरलाई त्याग्छौ, फेरि जन्मन्छौ, फेरि त्याग्छौ, त्यस्तै बारम्बार भइरहेको छ नि तिम्रो। त्यो शरीरलाई मैले त्याग्न नसकेर त्यो मुन्ड तिम्रो त्यो सुरक्षा गरेर राखेको छु, त्यति माया गर्छु नि त तिमीलाई मैले, त्यही भएर राखेको हो त्यो पनि भनेर आज भन्नुभयो। होइन म अनि मरेर पनि फेरि जन्मिन्छौ तिमी, फेरि अर्को शरीरमा परिणत हुन्छौ, त्यो नमर्नलाई के गर्नुपर्छ त प्रभु भनेर आज भन्दाखेरि अनि यो अमर कथा सुन्नुपर्छ भनेर भन्नुभयो। ल ठिकै छ, मलाई अमर कथा सुनाउनुहोस् भनेर अनि शिवजीसित निवेदन गर्नुभयो। अनि पार्वती र शिवजी आज अमर कथा सुनाउनको निमित्त शिवजीले गएर अनि एउटा गुफाभित्र गएर जताततैबाट अन्धकार बनाउनु अथवा जताततैबाट बन्द गराउनु भयो र अनि भित्र गएर हेर्न लगाउनु भएछ पार्वतीलाई, जता जाऊ त छेउछेउमा कोही छ कि छैन भनेर यसो हेर्न जानुभएछ। यसो हेर्दाखेरि कतै केही देख्नु भइन्छ। यसो देख्दाखेरि अन्डा देख्नु भयो रहेछ, एउटा अन्डा देख्नु भएछ। त्यो अन्डाले त के गर्ला र भनेर अनि छोडिदिएर आउनुभयो, केही हुँदैन भनेर छोडिदिएर आउनुभयो। केही हुँदैन, अन्डाभित्र भएको त के हुन्छ र भनेर अनि छोडिदिएर आउनुभयो। अनि आएर अनि शिवजीले भन्नुहुन्छ, मेरो एउटा नराम्रो बानी छ, मैले कथा सुनाउँदाखेरि मैले आँखा चिम्लेर कथा सुनाउने गरेको छु, त्यही भएर मैले आँखा चिम्लेर कथा गर्छु, तिमीले मैले घरिघरि जयकार लगाउँदाखेरि जय भन्नुपर्छ है त भनेर भन्नुभयो। तिमी निराइछौ कि छैनौ, तिमीले सुनिरहेको छौ कि छैनौ भनेर त्यो भन्नुपर्छ है त भनेर भन्नुभयो। हुन्छ भनेर आज पार्वती र महादेवले पार्वतीलाई कथा सुनाउन निमित्त आज बस्नुभएको थियो। अनि शिवजीले आँखा चिम्लेर अमर कथा सुनाउन थाल्नुभयो र अनि पार्वतीले सुन्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो। बिचमा गएर पार्वतीलाई निन्द्रा लागेछ, निन्द्रा लागेछ। अब कथा सुन्दा सुन्दा कहिले कहिले हामी निदाइन्छ नि, निन्द्रा देवीले छोप्छन् नि, त्यस्तै चाहिँ पार्वतीलाई पनि निन्द्रा देवीले छोपेर पार्वती मैया पनि आज निदाउनु भएछ, भुसुक्कै पर्नु भएछ। अनि त्यो जुन उतापट्टि बसेको जुन अन्डा थियो त्यो अन्डाबाट फुटेर एउटा चल्ला निस्किएछ, चरा। अनि त्यो चरा चाहिँ निस्किएर बसिसक्यो। अब पार्वती त निदाइन्। अब यो अमर कथा, अब पार्वतीले जयकार, अब शिवजीले जयकार लाउँदाखेरि पार्वतीले जय नभने त फेरि यो रोकिन्छ, कसो गर्ने होला भनेर आज शिवजीले चाहिँ कथा सुनाउँदै गर्दाखेरि जयकार लगाउँदाखेरि त्यो सुगाले पार्वतीको आवाज निकालेर जय भनिदियो। ल हेर्नु त, अब जय भनिदियो त्यो सुगाले, अब भ्याइएन। अमर कथा सारा सकियो। सारा सकिसकेपछि अनि लास्टमा अलि धेरै बेरसम्म जयकार लगाउनु भएको थियो। झसङ्ग हुनुभयो पार्वती। झसङ्ग भइसकेपछि पार्वतीलाई सोध्नुहुन्छ, पार्वती सबै कुरा सुन्यौ नि तिमीले भन्दा, ओहो प्रभु म त बिचमा गएर निदाएको रहेछु, मैले बिचमा गएर निदाएको रहेछु, सबै सुन्न त पाइनँ प्रभु भनिसकेपछि यो जयकार लगाइरहने चाहिँ को हो त भन्दाखेरि खै प्रभु मलाई त थाहा भएन, तिमीलाई सबैले चेक गर भनेको हो कि होइन, कोही थियो कि थिएन भनेर सोध्नुभएछ। त्यो सोद्धा पार्वतीले भन्नुहुन्छ, मैले सारा कुराहरू चेक गरेको थिएँ, एउटा अन्डा थियो, त्यो अन्डालाई मात्रै केले के गर्ला र भनेर त्यो त्यत्तिकै छोडिदिएर आएको थिएँ प्रभु भनेर यसो विचार गर्नुभएको त त्यहीबाट चल्ला निस्केको रहेछ। अनि प्रभुले अनि त्यो त्रिशूल प्रहार गर्नुभयो। अनि त्यो त्रिशूल प्रहार गर्ने बेला त्यो चल्ला चाहिँ अब त्यो के त्यो सुगाको बच्चो अब मलाई मार्ने भयो शिवजीले भनेर त्यहाँबाट दगुर्दै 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 उडेर दगुर्दै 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 गएर वेदव्यास मुनिको पत्नीको मुखबाट मुख हाई गरेको बेलामा मुखबाट फुत्त छिरेर गए। वेदव्यासजीले पनि यतापट्टि मेरा लागि छोरा जन्माउनु भनेर बिन्ती गरिरहनु भएको। त्यसै बेलामा त्यो सुगाको बच्चा भित्र गइसकेपछि गर्भ धारण गरेर गर्भमा रह्यो। गर्भमा रहिसकेपछि अनि अरू त 9 महिना भइसकेपछि 10 मास पुरा भइसकेपछि बच्चा जन्मने हो। तर त्यहाँ के भयो त भन्दा 9 महिना भयो, 10 महिना भयो, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 5 6 7 8 9 10 11 वर्ष बित्यो। हेर्नु त 10 वर्ष 11 वर्ष बित्यो, अझै जन्मदैन। अत्यन्त पीडा हुने भयो नि माताजीलाई। अनि वेदव्यासजीले अत्यन्त निवेदन गर्नुहुन्छ, तिम्री माताजीलाई अत्यन्त गाह्रो हो बाबु, तिमी बाहिर निस्क भनेर अत्यन्त निवेदन गर्नुहुन्छ। अनि निवेदन गर्दाखेरि बाबुले भित्रैबाट भन्छन् कि ओहो बाहिर यो माया मोह जाल जेलमा पर्नुपर्छ, मलाई भित्रै ठिक छ, बाहिर आयो भने माया मोह जाल झेलले मलाई भ्याउँछ, म त्यतातिर पर्न सक्दिनँ भन्ने कुरा गर्दै बस्दै गर्छन्। अनि यतापट्टि त अब अमर कथा सुनेका त अमर हुने नै भयो। त्यो त्रिशूल आएको पनि त्रिशूलले केही गर्न सकेन, फर्केर गए। अब यतापट्टि अब वेदव्यासजीले अत्यन्त निवेदन गर्दा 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 लौ न अब त्यसमा अब वेदव्यासजीले साह्रै निवेदन गरेपछि भित्रबाट सुख ती सुगा त्यो बच्चा जन्म अब त्यो सुगाबाट जुन बालक भएको थियो त्यो बालकले भन्छन्, म बाहिर आएँ भने म उतिखेरै वनतिर जान्छु, बाहिर घर बस्दिनँ भनिसकेपछि हुन्छ ल जे भन्छौ तिमीले त्यही गर भनिसकेपछि आज अनि शुकदेवजीलाई ती शुकदेव सुगाबाट उत्पत्ति भएका जुन गर्भधारण गरेका ती जन्म लिए। कति वर्षमा? 12 वर्षमा आज जन्म लिए। अनि सुगाबाट जन्म लिएको भएर शुकदेव नाम राखियो। अनि शुकदेवजी आज जन्मने बित्तिकै अरू त क्वाँ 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 गर्छन्, त्यस्तो नगर्ने। शुकदेवजी त झरिसकेपछि गर्भबाट निस्किसकेपछि टुक्रो टुक्रो हिँडेर वनतर्फ जान लाग्नुभयो। ल हेर्नु त, सिधै मान्छे जन्मिसकेपछि सिधै वनतिर लागे। यो माया मोह जाल जेलमा मलाई पर्नु छैन भनेर आज वनतिर लागे। वनतिर लागिसकेपछि लाग्दै थिए, बिचमा जाँदै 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 गर्दा अनि यतापट्टि अरू कन्याहरू स्त्रीहरू स्नान गर्दै रहेछन्। स्त्रीहरू स्नान गर्दै गरेको बेलामा नाङ्गै भएर स्नान गरिरहेका रहेछन्। अनि शुकदेवजी यताबाट जानुभएको, 12 वर्षका शुकदेव जाँदै गर्नुभएको। अनि जानुभएको तिनीहरूले लाज मानेनन्, मजाले स्नान गरेर बसिरहे। अनि वेदव्यासजीले पर्ख बाबु पर्ख पर्ख घर फर्केर आऊ भनेर वेदव्यासजी जानुभएको, जाँदै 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 हुनुहुन्थ्यो। अनि वेदव्यासजीलाई देखेर स्त्रीहरू पनि ढाकछोप आफ्नो अङ्गहरू ढाकछोप गरे। अनि वेदव्यासजीले गएर भन्नुहुन्छ, भर्खरको युवा मेरो छोरो जाँदा तिमीहरूलाई लाज भएन, म बुढो आउँदाखेरि तिमीहरूलाई लाज भयो, यो कस्तो के कुरा गरेको तिमीहरूले, के गरेको यो भन्दा हजुरको छोरो त लाज के हो, माया के हो केही थाहा छैन, उनलाई वैराग्य छैन, उनी वैराग्य हुन्, वैराग्य भाव भएका मान्छे हुन्। उनी बाबा मामा आमा केही भनेका छैनन्, उनले सिर्फ उनी वैराग्य भाव जागेर हिँडेका छन्। उनलाई लाज के हो, यो के हो, कसो हो, तिनलाई केही थाहा छैन, केही पत्तो छैन। हजुरलाई त सबै कुरा थाहा छ, त्यही भएर हजुरसित ढाकछोप गर्नु पऱ्यो भन्दा आज वेदव्यासजीलाई अनि तिनी सल्लाह दिन्छन् स्त्रीहरूले, हजुरले जति बोलाए पनि आउने होइनन् तिनी वैराग्य भाव जगाएका मान्छे, जागेका मान्छे गए, हजुरले केही उपाय गर्नुहोस् गएर गुरुहरूसित सोधेर कसरी फर्काउने भनेर स्त्रीहरूले भनिसकेपछि वेदव्यासजी घर जानुभयो र अनि भागवतको दुईटा श्लोक दुईटा शिष्यलाई पढाउनु भयो, दुईटा शिष्यलाई पढाउनु भयो भागवतको श्लोक। अनि भागवतको श्लोक पढाइसकेपछि वेदव्यासजीले अनि ती शिष्यहरू जता हिँड्दा नि आनन्दले गाउँदै हिँडेका, अनि शुकदेव एक ठाउँमा बसेर आनन्दले तपस्या यसो ध्यान गरेर बसिरहनु भएको थियो। एकाबाट यस्तो आवाज आयो, कस्तो आयो?
बरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपधर्मणं प्राविशद गीतकीर्तिः।
यस्तो अत्यन्त राम्रो श्लोक सुनिसकेपछि अनि शुकदेवजीले ओहो, शुकदेवजीलाई त अत्यन्त श्लोकहरूलाई सन्धि विच्छेद गर्नलाई उसको अर्थ लाउनलाई पहिल्यैबाट ज्ञाता जान्नुभएको सर्वश्रेष्ठ। अनि ती शिष्यसित गएर सोध्नुहुन्छ, बाबु तिमीले कहाँबाट यो सिकेर आयो? यो अत्यन्त यो राम्रो रहेछ श्लोक, म अरू पनि बताउनु भन्दा यो त मसित त के हो र एउटा श्लोक मात्रै हो, हामीलाई गुरुले त एउटा श्लोक दुईवटा श्लोक मात्रै सिकाउनु भएको, त्यस्तो श्लोक त 18,000 श्लोक कति हौ कति हौ श्लोक छन् वेदव्यासजी त। होइन, वेदव्यासजी त मेरै बाबा होइनन् र हो भनेपछि आज वेदव्यासजीदेखि गएर बिन्ती गर्नुहुन्छ शुकदेवजीले आज, हे बाबा मैले हजुरको मायालाई बुझ्न सकिनँ बाबा, म घरबाट गएँ बाबा, मलाई म अज्ञानी रहेछु, हजुर ज्ञानी हुनुहुन्छ, मलाई ज्ञान बढाइदिनु पर्यो भनेर आज अज्ञान भएको भनेर आज वेदव्याससित गएर निवेदन गर्नुभयो र निवेदन गरेर शुकदेवजीले आज भागवत श्रवण गराउनको निमित्त वेदव्यासजीलाई प्रेरित गराउनु भयो र प्रेरित गरिसकेपछि निवेदन गरिसकेपछि भागवत वेदव्यासजीले आज भागवत सबै बताउनु भयो र हामीलाई आज शुकदेव स्वामीबाट सुत पौराणिक ऋषिबाट हामीले आज भागवत श्रवण गर्दै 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 आज यहाँसम्म भागवत आएको छ। अब एउटा भजन है, हो कि होइन? हामीले आज यत्रो भागवत श्रवण गर्नको निमित्त त्यसरी भागवत बनेको रहेछ। भागवत कसरी रचना भएको रहेछ त? त्यसरी रचना भयो। आज शुकदेव।